आभारी छु। अहिले मानिस यस्ता हुन्छन्, सुन र पितल पनि चिन्न सक्दैनन्। हिरा र सुनको मूल्य कति अन्तर छ भन्ने पनि अन्दाज गर्न सक्दैनन्। हिरा बहुमूल्य हो, तर बजारमा सुनले मार्केट लिएको छ। सुन र पितलको मूल्य पनि आकाश जमिनको फरक छ। पित्तलले पञ्चधातु र सुनको जलपमा मार्केट लिएको छ। फेरि हिरा र सुनको मूल्य महत्त्व नभएको पनि होइन, महत्त्व अदृश्य छ। यो यथार्थ हो। तर यथार्थमा म अहिले यथार्थमा मानिसहरू यो जलपतिर बढी लाग्छन्, वास्तविकतामा गहिरिएर जान सक्दैन। आज यो योगले पनि वास्तविकतालाई यही भनिरहेको छ। सही सन्देश र यथार्थलाई हामीले बुझ्नुपर्छ। यसकारण म भन्दैछु, समय परिस्थितिले गर्दा मानवीय सोच विकासको यो प्रभाव परेको देखिन्छ। आज योगको प्रभाव सर्वत्र छ, तर हाम्रो वडामा योगको अलिकति प्रभाव छैन, तर आज यो ल्याउनु भएको एकदमै राम्रो छ। मूल्यवान चिजको भेलो घट्दै गएको देख्दा दुःख लाग्छ। मानव जीवनमा शारीरिक मानसिक रूपमा स्वस्थ हुनका लागि आज नयाँ आविष्कार र नयाँ चिज वस्तुहरूको खोजी गर्नु मानव जीवनमा योग अति आवश्यक भन्ने लाग्छ। यो सबैले मनन गर्नुपर्छ। र हाम्रा आदरणीय हाम्रो बाबु भनौँ होइन, सम्बोधनमा मलाई नाम भर्खरै आएन, उहाँले आजभन्दा धेरै पहिला अगाडि नै लेक साइडमा योगा सञ्चालन गर्नुभएको छ भन्ने कुरा मैले सुनेको थिएँ र अरूले पनि सुन्नुभयो होला। उहाँ एउटा धार्मिकतामा हुनुहुन्थ्यो, पारिवारिक हिसाबले नै सबै धार्मिकतामा हुनुहुन्छ। धार्मिकता भनेको अदृश्य हो, धर्मले मान्छेलाई अदृश्य रूपमा काम गर्छ। यो करिब अहिले प्रचलनमा घट्दै गएको छ। मानव जीवनलाई सही ढङ्गले, अनुशासित ढङ्गले अगाडि बढाउन र बढाउनको लागि धार्मिकता पनि उत्तिकै महत्त्व छ र जीवनलाई स्वस्थकरको लागि योगा अति नै आवश्यक छ। योभन्दा धेरै मैले बोल्ने अब अघि अग्रजहरूले बोलिसक्नु भएको छ। पूर्ववक्ता हाम्रो लेक्चर यस ठाउँमा एउटा विज्ञान साइन्सको